दर्शकवृन्द नमस्कार, यहाँहरूलाई म्युजिक डिस्सिमिलर संगीत कक्षामा म हार्दिक स्वागत गर्छु। आज म यो तेस्रो भाग लिएर आएँ। अब यो तेस्रो भाग चाहिँ के भने संगीत कक्षामा पहिलो दिन के सिकाइन्छ भन्ने चाहिँ अघिल्ला दुईटा भिडियोमा तपाईँहरूलाई अलिक जानकारी गराएको छु हैन। अब चाहिँ त्यसको चाहिँ पार्ट 3 भनौँ यो ल्याएँ। अब यति नै है, यति 3 घन्टा पहिलो दिन चाहिँ सिकाउनु पर्ने कुराहरू त्यो पहिलो भिडियो हेर्नुहोला, दोस्रो भिडियो हेर्नुहोला र यो तेस्रो है। पहिलो दिन यति कुरा जानकारी गराउँछु मैले। अब फेरि सबैले आफ्नो आफ्नो तरिका हुन्छ, कोहीले के कुरा थप्नु भएको हुन्छ, कोहीले के कुरा थप्नु भएको हुन्छ है। अब मेरो आफ्नो सन्दर्भमा मैले यो सिकाउँछु भनेर तपाईँहरूलाई मैले जानकारी गराएको हो। अब के भने अब कोही दूर दराजमा हुनुहुन्छ, उहाँ साथीहरूले अब सङ्गीत कक्षामा पहिलो दिन के सिकाउनु हुँदो रहेछ भन्ने कुरा हुन्छ। कोही कार्यव्यस्तताका कारण आफ्नो आफ्नो व्यस्तता हुन्छ हैन, व्यवसाय हुन्छ, कार्यालयहरू हुन्छन्, आफ्ना आफ्ना ड्युटीहरू हुन्छन्। अब फेरि सङ्गीतमा सबैको साझा विषय भयो हैन, सबैलाई मनपर्ने विषय भयो नि त, सबैले आफ्नो लाग्ने। जस्तो कुनै विषयहरू होइन, यो अलिअलि त हो, गणित पनि सबै हो, नेपाली पनि सबैको साझा हुन्छ, अङ्ग्रेजी पनि भाषा अनुसार क्षेत्रअनुसार साझा त हुन्छन् सबै विषय, विज्ञान पनि हुन्छन्, तर म्युजिक अझ अझ नजिकको हुन्छ क्या सबैको है। त्यो हिसाबले गर्दाखेरि यो साझा विषय भएको। अब यसलाई चाहिँ अब पहिलो दिन के सिकाइन्छ भन्ने कुरालाई चाहिँ उत्सुकताको कुरा नि हुन सक्छन्। र एउटा के भने हामीले उही आफ्नै संस्थामा आयो भने सिकाउने नत्र नसिकाउने भन्ने पनि होइन, हामी खुल्ला भएर जाने, जे सिकाइन्छ त्यो भनिदिने होइन। त्यो भएर मैले चाहिँ यो भिडियो, तेस्रो भिडियो ल्याएँ। अब यहाँ चाहिँ सिकाउने कुरामा तेस्रो दिन चाहिँ मैले पहिलो दिन त के भनेको थिएँ, अब समग्र ध्वनिमध्ये हुन्छ नि त 20 हर्जभन्दा तलको पनि सुनिँदैन, 20,000 हर्जभन्दा माथिको पनि सुनिँदैन। सुनिने भनेको चाहिँ 20 देखि 20,000 हर्ज बिचको हो भनेर पहिलो पार्ट वानमा भनेको थिएँ। त्यसलाई पनि फेरि तीन भागमा हल्ला बोली र सङ्गीत अलिअलि मैले तीन भागमा बाँडिन्छ, त्यसमा चाहिँ अलिकति हेर्नु होला उदाहरणसहित। दोस्रोमा चाहिँ मैले के भनेको थिएँ, नादका विशेषताहरू र सङ्गीतको परिभाषा, सङ्गीतको परिभाषा कसरी बुझ्ने सङ्गीतलाई, अनि नादको परिभाषा मतलब नादका विशेषता होइन के के हुन सक्छन्, ती किन चाहिन्छ होइन, ती किन सिकाउने भन्ने बारेमा सहित त्यो चाहिँ ती के हुन् भनेर अलिअलि उदाहरणसहित त्यो पनि जानकारी गराएँ। त्यो पार्ट 2 थियो। हुनलाई पहिलो दिनकै हो है, पहिलो दिनमा त्यो पहिलो भिडियोको, दोस्रो भिडियोको र यो तेस्रो भिडियोको यति तीन कुरा म सिकाउने गर्दछु है फिजिकल क्लासको सन्दर्भमा। अब यो युट्युबमा राख्दाखेरि तपाईँहरूलाई चाहिँ यो तीनटा खण्ड भए है, त्यति मात्र है। अब यो चाहिँ अब तेस्रोमा चाहिँ वाद्यका प्रकार है, वाद्यका प्रकार अब यो पनि चाहिन्छ कि यो किन यसो हेर्दा म जस्तो भोकल सिक्न आइरहेको छु, गाउन आइरहेको छु भने वाद्यको प्रकार किन चाहिने भन्ने हुन्छ। अब सङ्गीत यदि गायन सिक्नलाई ताल नभए हुन्न, अब तालबाजा भनेर नाम दिइएका कुनै मादल तबला सिके पनि सुरको ज्ञान नभए हुन्न, हुन्छ? यत्तिकै बजाउँदा सुर नभइकन ताल मिलाएर हुन्छ त? मादलको सुर मिलाउनु पर्दैन, तबलाको सुर मिलाउनु पर्दैन, गिटारको सुर मिलाउनु पर्दैन, जे जे सिके नि परिहाल्छ है। अब फेरि उता सुरको ज्ञान भएन भने धेरै कुराहरू समस्या हुन्छ होइन। त्यही भएर सुर ताल जे गायन सिक्न आए नि कम्तीमा एउटा ताल बाजा जान्नै पर्यो, त्यसले धेरै सहयोग पुर्याउँछ। नजाने पनि आफैले ताल विकास गरेर जान्ने हो। अब ताल बाजा सिक्न आए नि सुरको बारेमा ज्ञान हुनु पर्यो, सुर बाजाको हार्मोनियमको बारेमा ज्ञान भयो भने थप राम्रो भयो होइन। ती कुराहरू चाहिँ चाहिने नै भयो। अब वाद्यका प्रकार, वाद्ययन्त्र त धेरै छन्, वाद्ययन्त्र धेरै प्रकारका छन् र कोही कस्ता कस्ता छन्, विभिन्न प्रकारले बाँडिएको छ, विभिन्न कोहीले के का आधारमा बाँडेका छन्, कोहीले के का आधारमा बाँडेका छन्। तर चाहिँ के भने अलिकति हाम्रो परम्परागत रूपमा चल्दै आएका हाम्रै एउटा आफ्नै परम्परा छ, वाद्यलाई वर्गीकरण गर्ने आधार अनुसार आफ्नो आफ्नो भिन्नता हुने भयो। अब यसका आधारमा चाहिँ चार प्रकारमा बाँडिन्छ। यसबारेमा मैले तपाईँहरूलाई भनिसकेको पनि छु होला यस अगाडि। थोरै यो पहिलो कक्षामा के सिकाइन्छ भन्ने बारेमा यति चाहिँ भनौँ। जस्तो सुरुमा सुशिर वाद्य भनिन्छ है। यो अब यो भाषाले के के हुन्छ, यो अब यो होइन, यो सुशिर वाद्य भने भव्य जस्तो लाग्ने, अनि हावा या कुनै तरल पदार्थबाट ठोक्काएर बजाइने बाजा, हावा जन्ने बाजा या तरल जन्ने बाजा भनिदिएको भए बुझ्न सजिलो हुन्थ्यो। सुशील भने मान्छे चक्कर काट्छ। हामी जस्तै विज्ञानमा नि कहिलेकाहीँ अङ्ग्रेजीको एउटा शब्द परेको भने खतरै लाग्छ। अब त्यही कुरा सजिलो गरी नेपालीमा भने यही रहेछ नि त। त्यो जटिलताबाट भाषाले गर्दा मान्छेलाई जानेका कुरा पनि नजान्ने बनाइदिन्छ कि। हावाले फुकेर बजाउने बाजा भनेर बुझौँ सजिलो है। भन्दा बित्तिकै सुशील वाद्य के के भनेर लिस्ट आफै मान्छेले बनाइहाल्ने कुरा आइहाल्छ। बाँसुरी रहेछ अनि सनाई फुकिन्छ, सनाई रहेछ, हार्मोनियमको तलबाट हावा आउँछ, हार्मोनियम रहेछ, यसै मान्छेले लिस्ट गराइहाल्छ। त्यही पनि ल हार्मोनियम भयो सुशील वाद्यमा पर्ने। अर्को के बाँसुरी, कर्नल, शङ्ख, यो फुकेर बजाउने जति यस्तो हिसाबले के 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 होइन, नरसिंह भयो होइन, माहुरी बाजा, सहनाई, अब यस्ता यस्ती कुराहरू सुशील वाद्य भयो एक खाले। अब अर्को एउटा महत्त्वपूर्ण गायन सिक्न आएछ भनेपछि त गाउनु होइन, गाउनु यो पनि सुशील वाद्य है। सुशील वाद्य भन्नाले गाउने यहाँको हाम्रो यन्त्र है, यन्त्रलाई चाहिँ वाद्य भनौँ न, त्यसलाई फुकेर बज्ने है। गाउँदाखेरि गाउनु भन्दा नि गाउँदा त्यो भाइब्रेट हुने हाम्रो भित्र हुन्छ नि यन्त्र हो, त्यो चाहिँ सुशील वाद्य भयो। अब हाम्रो सुसेलेर बजाइयो भने यस्तो गऱ्यो भने नि के भयो, त्यो पनि के भयो, सुशील वाद्य भयो। यहीँनिर हाम्रो यदि ओठ यो संयन्त्रलाई बाजा मान्ने हो भने होइन, फुकेर बजाउँदा अब यसरी यसरी केही फुकेर बजायो भने त्यही भयो। कोही यसरी सुसेलेर बजाउँछन् होइन, कोही यसरी सुसेलेर बजाउँछन्। अब त्यो सबै के हुने वाद्य भयो, यो सुशील वाद्य भयो। अर्को चाहिँ के भयो, अर्को तत्वाद्य। तत्वाद्य भन्दा बित्तिकै मान्छेलाई यो पनि कोहीलाई त सजिलै बुझ्नुहुन्छ होला, यो हेर्दा के हो के हो यो भन्ने लाग्छ, यो के होइन, तार बाजा भनिदिएको हुन्छ होला, छोटो बुझ्ने कसरी हुन्छ, सजिलो जाने हो क्या। यो तत्वाद्य ठिकै छ आफ्नो हिसाबमा। अब हामी तार बाजा भनेर जाउँ होइन, यो चाहिँ फेरि यो सुशील अलि यहाँ पानीले बजाउने बाजा के हुन्छ त भने यही वर्गमा राखौँ है। पानीले बजाउने जापानमा कता आविष्कार भएको छ, पहिला त हावाले फुकेर बजाउँथ्यो, पानीले नि बज्न थालेपछि त अब यो परिभाषाले भेटेन, यसमा कुन तारमा लगेर राख्नु भएन पानीले बजाउने बाजा, फेरि त्यहाँ दुइटै मिक्स पनि हुन सक्ला, त्यो आफ्नो ठाउँमा छ। यसलाई पानीको यतापट्टि राख्नु है अहिलेलाई। अब यसमा चाहिँ के अब तार बाजा भन्दा बित्तिकै तार मान्छेले देखिराखेको एक तारे होइन, गिटार यो खाले यस्ता यति अब सारङ्गी, भायोलिन होइन, तार खाले बाजाहरू यसै पनि आयो। अब यो भयो तत्वाद्य। अर्को चाहिँ अवनद्ध भनिन्छ, अवनद्ध है। अवनद्ध यसमा चाहिँ यो छालाले है, छाला वा कोही सिन्थेटिक केही परेको हुन्छ मोडेका त्यस्ता बाजा भनेर पनि बुझिहाल्यो। यसमा यति भन्यो भने मादल, अर्को के होला तबला, अहिले चर्चित छ कि नामहरू होइन। अब यता डम्फु सम्फु भयो, डम्फु खैँजडी यो टाइपका यहाँ परे। अर्को घनवाद्य भनेको छ ठोक्काएर बजाउने धातुका बाजा भनेको नि पाइन्छ कतै, घन है, घन वाद्य है। अब यसमा चाहिँ के झ्याली पर्यो, झ्याली, मुजुरा, अरू यस्तै ठोक्काएर बजाउने बाजाहरू यसमा पर्न सक्ने भए भनिएको छ। अब यसमा वर्गीकरण गर्ने अन्य अन्य आधारहरू पनि छन् है। अब वेस्टर्न आफ्नै तरिकाले हुन्छ, वेस्टर्नभित्र पनि अझ यसरी बाँडौँ न, यो आधारमा बाँडौँ न, यो आधारमा बाँडौँ न भन्दा अर्का अर्का ग्रुपहरू बन्न सक्ने भए। तर हामीले चाहिँ अलिकति परम्परागत रूपमा चलिआएको प्रकार चाहिँ यो चारवटा पाइन्छ। अब यही नै अन्तिम होइन, अरू अरू प्रकारले पनि बुझ्न चाहिँ सकिन्छ। यति भए पनि हामीले कम्तीमा बाजालाई यो आधारमा यति बुझ्न सक्थ्यौँ। त्यही भएर सङ्गीत कक्षामा पहिलो दिन के सिकाइन्छ भन्ने जुन यो शीर्षकको भिडियोको यो चाहिँ तेस्रो पार्ट हो होइन। यति कुरा पहिलो के हेर्नु पर्यो, सुरुमा ध्वनिको समग्र मध्ये कति ध्वनि हामीले सुनिन्छ त्यो सुनिने ध्वनिलाई वर्गीकरण गर्न सिकाउने। अनि त्यसपछि दोस्रोमा चाहिँ के सिकाउने भन्दा हामीले सिकाउने आफ्नो आफ्नो स्टाइल हुन्छ, हामी त्यो सिकाउँछौँ। अनि दोस्रोमा चाहिँ के हुन्छ भने यो नादका विशेषता निकै महत्त्वपूर्ण। यो चाहिँ भनिदिनु पर्छ है, सुरुमै त्यो सूत्र चाहिँ भनिदिनु पर्छ, त्यो छुटाउन नहुने, किनकि मान्छेले सुरुमै धारणा बनाउँछ नि त, सुन्दैखेरि ध्यान दिन सिक्छ होइन। सधैँ त्यो बारम्बार भनिदिइराख्नुपर्छ। अनि सुन्दैखेरि त्यो त यति गहिरो छ नि, पटक पटक भन्दा पनि आयो आयो फेरि आएन, आयो आयो, यसै गर्दा त जिन्दगी बित्छ नि त। त्यो पहिले बेलैमा भन्यो भने रिपिटिसन हुन्छ, अनि पटक पटक दोहोरिँदाखेरि बस्छ कि अलिक बलियोसँग बस्छ है। त्यो भएर त्यति कुरा भनिदिने। अब त्यसोमा चाहिँ हाम्रो वाद्यका प्रकार राख्ने, गाउन आउँछ भने यतातिर हालिदिनुहोस्। अलिकति यो पनि जान्नु पनि पर्छ हामी कुन क्षेत्रमा छौँ, त्यो क्षेत्रमा हामीले के खालका बाजाहरू छनौट गर्दैछौँ होइन, तिनका प्रवृत्ति, तिनका संरचनाका कुरा पनि अलिअलि आउँछन्, तिनीहरू कुन स्रोतबाट। र हार्मोनियम पनि फुकेर बजाउँछ, तर पम्पिङ हुन्छ, पिपिरी हुन्छ, अनि पिपिरी बज्छ भन्यो भने कतिपयलाई त ओहो हार्मोनियम पनि पिपिरी हावाले बज्ने हो र भन्ने लाग्छ। हुनलाई हावा दिइराखेको हुन्छ, तर कतिपयलाई त्यो थाहा नभएको स्थिति हुन्छ है। यति भनिदिँदा बित्तिकै त ए हावा हुने रहेछ, भोलि मर्मत गर्ने बेलामा पनि अर्थात् शान्तिना मर्मत आफै पनि कोही बेला गर्न सक्ने स्थिति आउँछ। ती संरचनाको बारेमा पनि भनिदिनु राम्रो हुन्छ। मैले यति जानकारी गराएँ। अब यो सङ्गीत कक्षामा पहिलो दिन के सिकाइन्छ भन्ने यो तिनवटा भिडियो पार्टहरू यति नै मैले राखेँ। अब यसमा अरू कुराहरू पनि थप्न सकियो, तर के भने पहिलो दिन हो, यति कुरा हेर्नुहोस् होइन, भोलिबाट अन्य कुराहरू जाउँला भनेर मैले त्यसरी लाने गरेको छु होइन। त्यसपछि द्वादशका कुरा परिचय आउँछन्, त्यसपछि लाने गरेको छु। मैले यति नै जानकारी गराएँ आजको यो कक्षामा। अब यहाँ चाहिँ अब यहाँहरूले चाहिँ यो यदि चाहिँ नयाँ हुनुहुन्छ होइन यो च्यानलमा भने कृपया चाहिँ सब्स्क्राइब गर्न नछुटाउनु होला। र आजलाई मलाई यो म्युजिक डिस्सिमिलर यो युट्युब सङ्गीत कक्षाको यो एपिसोडबाट मलाई चाहिँ बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।